पशुपति क्षेत्र विकास कोषले 4 वर्षको योजनामा निर्माण गरी सञ्चालनमा ल्याएको विद्युतीय शवदाह कार्यान्वयनमा आएको छोटो समयमै प्रभावकारी बनेपछि यसको माग बढेको छ। त्यसैले अझ बढी विद्युतीय यन्त्र थप्नुपर्ने भन्दै पशुपति क्षेत्र विकास कोषले टेन्डर प्रक्रियाको आह्वान गरेको हो। विद्युतीय शवदाहबाट समयमै काम सम्पन्न हुने र वातावरणमा समेत कुनै असर नपर्ने भएकाले सबैको ध्यान त्यतातर्फ गएको विकास कोषका कोषाध्यक्ष तारनाथ सुवेदीले बताउनुभयो। उहाँले माघ महिनाबाट सञ्चालनमा आएको शवदाह गर्ने विद्युतीय यन्त्रलाई 6 महिनापछि आफूहरूले बढाउने योजना रहे पनि 3 महिनाभित्रै अर्को विद्युतीय यन्त्र आउने गरी टेन्डर प्रक्रिया अघि बढाउनु परेको बताउनुभयो।
हामीले 6 महिनापछि थप्नु पर्छ कि भन्ने सोच बनाएका थियौँ, तर त्यो होइन रहेछ। अब अहिले हामीले तत्काल चाहिँ नि थपेनौँ भने हामीले चाहिँ नि अब धान्न सक्दैनौँ यो लोडलाई। त्यसो हुँदाखेरि हामीले चाहिँ नि यो टेन्डर गरेका हौँ। अब टेन्डरको चाहिँ नि प्रक्रिया पुग्नलाई त कमसेकम 3 महिना लाग्छ।
उहाँले विद्युतको सहयोगले शवदाहन गर्ने योजना निकै अत्याधुनिक भएकाले सरल, सुलभ र व्यवस्थित भएका कारण छोटो समयमा जनविश्वास बढेको पनि प्रश्न पार्नुभयो। पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनपछि पार्टीका तर्फबाट विद्युतीय शवदाहन गर्ने प्रस्ताव आएको भए पनि अन्त्यमा आएर निकट परिवारको चाहनाका कारण गर्न नसकिएको बताउनुभयो। विद्युतीय शवदाहनले कुनै धर्मको आस्थामा चोट नपर्ने उहाँले प्रश्न पार्नुभयो।
विद्युत शवदाह गृहमै भनेर उहाँको पार्टीले निर्णय गर्यो भन्ने भयो। पछि चाहिँ नि परिवारले स्वीकारेन, फेरि हामी 1 नम्बर बनायौँ।
विद्युतीय गृहमा शवहरूको लाइन बढ्दै गएपछि आफूसँग भएको दुईवटा विद्युतीय यन्त्रले नभ्याएको उल्लेख गर्नुहुँदै कोषाध्यक्ष सुवेदीले चाँडै नै अर्को विद्युतीय यन्त्र भित्रनेमा आशा व्यक्त गर्नुभयो। करिब 13 करोड रुपियाँको लागतमा निर्माण भएको विद्युतीय यन्त्रले एउटा शवको सफल अन्त्येष्टि गर्न करिब 45 मिनटको समय लाग्दछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।